त
करायो।
संसारमै नभएका अपरम्पारका।
कत्रो भएछ ल।
छोरो हुर्केर बढेर छोरोको बिहा गर्ने बेला भइसक्यो, त्यही पनि आमा चाहिँ सुत्केरी भन्न छोडाए।
Good morning and namaste everyone. Welcome back to Shivan's Family Vlog. This is me, your dear friend here, Sabi Rimal, with another new vlog.
And she runs the dog.
अनि यो कहाँ आएको छोरो तिमी?
Kara.
तिमी कता गएको?
America.
यहाँ के अहिले छोरो मैले त यहाँ बोल्नै पाइनँ। एकछिन एकछिन ल साथीहरू, अहिले म देखाउँछु ल यहाँ के के हुँदैछ, कसो कसो हुँदैछ भनेर। एउटा त्यहाँ लड्न गयो, ऊ अर्को यहाँ त्यत्तिकै लड्यो। यस्तो त छ। के हेरेर हिँड्छौ छोरो?
Musa.
खुवाउन थालेको लिटो। ऊ सानो यहाँ हेर्नुहोस्, टक्क लाएर खाना खाने बेला भयो फाइनली। रायोको साग, मासको दाल, मुला टमाटरको अचार। मलाई चाहिँ मासको दाल घिउ हालेको, अदुवा हालेको एकदम मिठो यमी लाग्छ। सो आज एकदम स्पेसल स्पेसल खाना तातो तातो खान थालेको छु।
कुरो त ठिकै गर्छ फेरि।
उइया हो ल,
ल तिमीलाई यो ल सुत्केरीले नि गर्नु गर्ने भयो।
आज मसला बनाउने तयारीमा सबै लागि परेछन्।
वर्ष पुगिसक्यो सुत्केरी भन्न।
अनि
कुरा नगरौँ, अहिलेका मान्छे त साँच्ची नै हो रहेछ, सधैँ सुत्केरी। एक वर्ष के भयो
लोग्नेको कमाएर पुग्ने हो भनेदेखि 7 वर्षमा सुत्केरी भयो।
सधैँ सुत्केरी। बुहारी आउने बेलासम्म सुत्केरी।
बुहारी आउँदा नि छोरो हुर्केर बढेर छोरोको बिहा गर्ने बेला भइसक्यो, त्यही पनि आमा चाहिँ सुत्केरी भन्न छोडाए।
सुत्केरी, बच्चा सानै छ।
सानो यतिकोलाई सानो भन्दैन नि त। कोठै मेरो छोरो
अब वर्षी पुगिसक्यो,
वर्षीको भइसक्यो भने।
सक्यो। के हो यस्तो? ओ हाँस्न पाएको, अर्कालाई हान्न पाए त्यत्रालाई पनि। यसले धोइदिइहाल्छ नि आज, तिमी के मर्यात्तै गरेको।
ढङ्ग हुन्छ। ज्याम्पा हालिदिएको कि
लुगा लगाइदिनु पर्यो।
मसलाको लागि हामीले छोकडा अनि बदाम भुटेर झिकिसकेका छौँ। यहाँ नरिवल काजु भुट्न थालेका छौँ, पेस्ता। हेर्दै जानु के के हुन्छ भनेर। पर हेर्नु सानतिनो छैन।
बनाउनु पनि त एक पाती बनाउनु थाले अनि के
एक पाथी मसला बनाउन थालेका छौँ। अर्को फेरि कान्छो फेरि नुहाइदिनु थाले, नझर नआउने रे त्यो बाल्टिनबाट, त्यही बस्ने रे भनेर रिसाएर जात्रा
तिम्रो छोराछोरी त
करायो।
संसारमै नभएका अपरम्पारका।
कत्रो भएछ ल। ए मेन भूमिका यसकै हुन्छ भने होइन?
हो, यसले नै हो कि नरम बनाउने। अनि धेरै भयो भने चाहिँ फेरि च्याट च्याट लाग्छ पऱ्यो है। म पनि त्यस्तो बुझेकी जान्ने सुन्ने चाहिँ होइन। जे होस् यसो तिमीलाई चाहिँ यसो भन्दा तिमीले पत्याउँथ्यौ, त्यही भएर चाहिँ।
त्यो मखना पनि झन्डै झन्डै यसो हेरेको थिएँ मैले। अहिले पछिल्लो समयमा फेरि त नभ्याए जस्तो भयो कि। अस्ति त सुरुमा चाहिँ सम्झी सम्झी त्यही मात्रै खाने हो, अहिले जे पायो त्यही खान थालेपछि त्यो मखना पनि बिग्रिन थाल्यो कि जस्तो लागिसकेको थियो।
गाईले दियो हुन्छ नि त, त्यो दुध लिएर आउनु पठाइदिएको हुन्छ किन नाश पार्नु।
ए
अब बुटुने कुरा के बाँकी छ त हेर त सबिता। पखाले कि मलाई कस्तो फोहोर जस्तो लाग्यो, अनि होस् भनेर छोडिदिएँ मैले।
अँ अँ यो चाहिँ चम्सुर है साथीहरू, चम्सुरको साग खानुभयो होला नि, त्यस्तै हो। ल यो त चिया सिड जस्तै हुँदो रहेछ ल। किन पर्र नगरेको तात्न लाग्यो?
ताते कि पर्खिहाल्छ। कालो बनाऊ, धेरै कालो चाहिँ नबनाऊ, ब्राउन कलरको होस् ल। यो पनि पाकिहाल्छ सँगसँगै। यो त भुटिसकेको नि त अलरेडी।
यिनी यो मान्छेको तयारी भइसक्यो अलरेडी।
अब त्यस्तै हो नि, अलिअलि त बोल्न नि त सिक्नु पऱ्यो नि त। कस्तो कुरा आएर आयो भोलि पढेको बुहारी आउली, छोराछोरी अलिअलि पनि पढेकै छन्, अधारमा इङ्ग्लिस बाहेक कुरै गर्दैनन्।
अनि त जानु छ उता,
अमेरिका जानु पर्यो,
त्यहाँ हाम्रो राजेन दाई भन्ने ल गर्नु अझ।
मलाई पनि गाह्रो छ नि सविता भन्छ नि बरु मलाई त्यसो कहिले काहीँ बरु पढाउने गर क्या कहिले काहीँ, दिदी यस्तोमा यस्तो यस्तोमा यस्तो भएन, अलिकति सभ्य हुन नि सिकाऊ। गति मती यस्तो भइसक्यो।
कति मती भन्दा पनि ठ्याक्कै आँखा फेरि मेरो सुनरी च्यातेकोमा गएछ फेरि।
त्यो किन्दैदेखिको जन्मजाति त्यस्तै हो फेरि। यसलाई आगो ताप पुग्दैन नि, ढिलो हुन्छ कि।
ओभर हिट भयो।
नडराउनु भन्दा रहेछन् होइन, त्यसले गर्दा म यो हाल्ने है त। दिदीले यस्तो किन बनाउनु भयो चाहिँ नभन्नु, भने नि भएन।
त्यो चाहिँ फुर्नु पर्दैन?
यो पर्दैन, ल भर्खर पाकिहाल्छ नि, बेलमा पाक्छ।
ए
यो त दुधमा पनि त्यत्तिकै अहिले चाहिँ कहिलेकाहीँ एकदम बिउहरू दुख्यो भने दुधमा पकाएर खाँदा पनि हुन्छ। यो त
ए
यो दुइटा पड्काउन मन लागेको थियो, कान्छु र भइसक्यो मेरो कुकर। म ढङ्ग अघि तताएको
अहिले काँचै।
त्यस्तो धेरै जान्ने मान्छे हो नि त हामी त। पाक्छ मिठो नमिठो यसो यही जान्नुहोस्। अहिलेसम्म त घिउ देखिनँ भन्ठानेको थियो, अब घिउ आउँछ तिम्रो।
म त घिउ देख्नु पर्ने चाहिँ पर्दैन मलाई त।
त्यो त म तेलै तेलमा पकाउने हो। बिचरा मेरो फोटो पनि नदेखाउ न।
किन है मान्छेमा कहाँ कहाँबाट दिदी त यो नि भइछन् भनेर कतिजनाले चाह गरे।
कसले भन्यो कि को को को?
सीता दिदीले, योजना दिदीले, मन्जु दिदीले त्यो अस्तिकोमा के रेड कलरको उ लाउनु भएको देख्नु।
ए ए बिचराहरूले धन्यवाद, कति राम्रो थियो त्यसमा। मैमोरी लाटीलाई पनि
मै मोरी लाटी दौडिँदै थिएँ हजुरकै सत्कारमा।
ल
ल खाऊ।
खाए खाऊ, नखाए खाए, तिमीहरूको काम त्यही त हुन्छ, बनाउँछौ। फेरि बनाउनलाई थोरै दिन चाहिँ आँखा कहिल्यै लाग्दैन कि बनाउने बेला यत्रो भाँडाभरि बनाउन लाउँछु है, खाने बेलामा खान्छ
खाछ है खाछ। शिवानको बेला त धेरै मसला खाएको खाइ गरे जस्तो लागेको थियो, अनि कान्छोको पारेमा चाहिँ खाइनँ जस्तो लाग्यो क्या।
है। जेठो छोरो
धेरै मतलब खान त खाएँ क्या, पुरै वर्षभरि त्यही खाएर चाहिँ बसिनँ जस्तो लाग्यो।
जे भने अलिकति जेठो र कान्छोमा फरक पर्छ नि सविता। पहिलो बच्चा र दोस्रो त्यो समय पनि मिल्दैन क्या, अब जेठोमा हुँदा एउटा मात्रै हुन्छ नि त, अनि यसो समय अलिकति फुर्सद पनि चम्सुर गत्किँदैछ, भर्खर तातो कराई।
अँ चम्सुर।
बेहाल छ मेरो कराईको। मेरो भन्नु केही छैन।
ल, मैले चाहिँ चाख्न थालेको कस्तो छ भनेर। यहाँ दानै दाना भयो भन्नुभयो दिदीले। ठिक छ दिदी, चिनी त ठिक छ, ठिक छ, योभन्दा बढी गर्नुहुन्न। त्यसै मुख बिगारेर मान्छे अत्याएर। वेल, यो सुत्केरी मसलाको फाइनल लुक देख्नुभयो नि। अब चाहिँ हेर्दाखेरि पनि एकदम राम्रो, स्वाद पनि एकदम स्वादिष्ट भइसक्यो, मैले चाहिसकेको छु होइन। So anyway, thank you for watching us guys, thank you so much. See you on another vlog and don't forget to like, comment, share and subscribe. Okay, take care, good night, bye bye. र नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। पुराना साथीलाई भ्लग कस्तो लाग्दैछ कमेन्टमा आफ्नो रिप्लाई लेख्नु होला है त। Okay, bye bye, good night.